एभ्रिवान, एन्ड हामी दुईजना मितिनी चाहिँ मिलेर गाउँ घुम्न जाँदैछु।
जङ्गलको बाटो भएर खासमा चाहिँ यो सडक हो, यहाँ मान्छे नहेरेर जङ्गल भयो।
है।
अब
तिबै आउँछ जुगा। आयो मितिनी घर चाहिँ उता साइडमा छ। अन्त हामी चाहिँ यताबाट एकछिन गाउँ मर्निङ वाक, हाम्रो मर्निङ वाकमा
घुमेर आऊँ, मर्निङ वाक, मुख नधोइकन मर्निङ वाक, मुख नधोए पनि हामीले चिया चाहिँ बजाइसक्यौँ,
बजाइसक्यो अघि नै। सो
किनकि हाम्रो उसमा रुल्समा चाहिँ के अरे मुख धुने चलन छैन नि त।
छैन, अब कतै यसो जानु पर्यो भने त फुत्त बजारतिर जानु पर्यो भने त अलिअलि यसो गर्ने मात्रै हो है, नत्र भने त हाम्रो मुख धुने चलन छैन, सिधै भात पो त अन्त हामी त
किनकि हामी यस्तो हो नि त, मुख धोयो भने त अब हामी राम्रै हुन्छौँ, राम्रै भयो भने सबैले मन पराउँछौँ, अनि हामी कतिजनालाई मन पराउनु होइन, त्यही भएर हामी मुख नधोइकन हिँड्छौँ।
पराउँछ अन्त है। एनिवेज हामी त गाउँ घुम्छु अन्त
सो गाइज, जुगै जुगाउँछ होइन, जुगायो भने हामी देखाउँछौँ।
देखाउँछौँ। अहिलेको लागि चाहिँ छैन, भेटेको छैन, जाँदैछु।
चाल नाम त के त केले
अब हामी अब त्यहाँ घर वरिपरि पुग्न लागिसक्यो।
चन्ज्यू सिगुले
ए
थे सोलबल हो
आमिनजी भाइ मिन्भो
मिन्जी पुग्यो थिमलाङ त तिज्यो।
यो कस्तो हुन्छ?
यस्तो हुन्छ कि टिप्नु त्यो भाज्नु न, अलि झुप्पा भएको भाज्नु त।
ए मन परेन त, के भन्छ अरे मितिनले?
यसलाई चाहिँ के भन्छ खै क्यामेरा सन्ज्यू भन्छ।
क्यामेरामा पानी पऱ्यो।
दिबै ताङमै दिबै लेप पता। यसलाई के भनिन्छ? चन्ज्यू भनिन्छ।
यसको काम के हो मितिनी?
यसको काम त खाने हो, अनि औषधि हुन्छ कि के हुन्छ, त्यो साउनको 1 गते यो बालेर लुतो चाहिँ बाल्नु पर्ने।
औषधि हुन्छ? हाम्रो गाउँमा त यस्तो हुँदैन।
चुतो मैले चुकाँदै काम भएको थियो म।
यहाँमा त
दिइसक्यो राख बाबु थानो ए छौ या एक चलेको भन्ने भयो
हामीले खाए। सो गाइज हामी यता घुम्दैछु, गाउँ पुग्न लागेको छ।
चुत्ती बाउल ल्याउँछ क्यासिङ क्यासिङ
क्यासिङ क्यासिङ। ए हाम्रो गाउँतिर चाहिँ यो सल्लो पाउँदैन, यतातिर चाहिँ सल्लो के भनिन्छ मिल्दैन सल्लोको बोट सबै यता त यतै यस्तै पाइने रहेछ, हाम्रो गाउँको जस्तो पनि पाइने रहेछ।
सल्लाहको बोर्ड नै भनिन्छ। कति धेरै सल्लाहकै सल्लाहको
तर गाउँ एकदम बबाल छ।
माथि।
यतातिर चाहिँ शनिबारमा चाहिँ लामाहरू एकदम धेरै घुम्न आउनु हुँदो रहेछ। हामी चाहिँ आज शनिबार होइन, आज सन्डे,
हामी नि आज आइतबार लामिनी घुम्न जाँदैछौँ।
आइतबार घुम्न आउँदैछु। आज मेरो जन्मवार पनि रहेछ, जन्मबार।
आइतबार
अनि हाय यस्तै हो साथी हो,
हामी नाम्सा आइपुग्न लागिसक्यो गाइज।
नाम्सामा छु अहिले। फाइनली म चाहिँ फर्पिङमा आएको आज 3 दिन भइसक्यो, आजबाट चाहिँ म फर्किनुपर्छ।
होइन है, होइन फर्किनुहुन्न, 10 दिन अझै बस्न बाँकी छ।
त्यस्तो होइन, मितिनीले झुट बोल्नु भएको गाइस।
होइन म पठाउँदिनँ मितिनीलाई।
अन्त त्यही भएर जानुभन्दा अगाडि यसो मितिनीको डाँडा काँडा सबै गाउँ वरिपरि घुमेर जाउँ न भनेर बिहानै निस्केको हामी चाहिँ, मर्निङ वाक पनि हुने भनेर। र एकछिनपछि चाहिँ म फेरि यहाँबाट निस्किनुपर्छ, काठमाडौँको यात्रा। यस्तो भनेर
म पनि आउँछु गाइज केही दिनपछि।
सँगै जानुहुन्छ भने मितिनीले मलाई यहाँ झुट पार्यो नि त। म नि सँगै फर्किन्छु भन्नुभयो मितिनीले मलाई।
आमा नि मितिनी हेर्नु न,
साथी हो मलाई घात भयो।
अಯ್यो
यो डाँडामा आइपुगिसकेको छ, यता हामी घर नजिक नजिक पुग्नु लागेको छौँ। यस्तै हो साथी हो। एनिवेज
गाउँघर भनेको आजभोलि नेमेको झाङ भेट्दैन।
अಯ್यो यस्तो चाहिँ साथीहरू, यो चाहिँ औषधि हुन्छ अरे, यो चाहिँ हिमाली भेगमा पाइन्छ। अन्त खोइ
लायक लारे आयो छुरी घेरा घेरा रोप्नु।
भन्नु नि मितिन तपाईँले
यो चाहिँ होइन हिमाली भेगमा पाइन्छ के।
अलिक ठुलो स्वरमा।
यो क्यामेरा बलिरहेको रहेछ, त्यो के हो यस्तो बिहान क्यामेरा बल्ने यसमा होइन, त्यो यत्रो यत्रो सानो सानो गेडा गेडा बल्छ कि यो, अनि औषधि हुन्छ कि केही, अब त्यस्तो तितो तितो हुन्छ होइन अलिअलि, तर यो धेरै ठाउँमा पाइँदैन नि यस्तोहरू, यो बुट्टाहरू।
यो चाहिँ औषधि हुन्छ है साथीहरू, यो हिमाली भेगमा अलिक बढी पाइन्छ अरे। अन्त हाम्रो मितिनीको गाउँमा पनि पाइने रहेछ। यो चाहिँ हिमाली भेगमा पाइन्छ।
बाख्राले एकदम खान्छ यार।
बाख्राको इटिङ, बाख्राको खाना
ओ जुगायो गाइस,
जुगाएर खोइ हाम्रो आयो क्या हो।
जुगायो यार, कत्रो ठुलो जुगा यार।
जुगा आइसकेको छ गाइज। सो गाइज, हामी चाहिँ अब गाउँ निस्किन लागेको छौँ लाथानमा, हाम्रो मितिनज्यूको लाथान गाउँको
पूजा गर्ने ठाउँ त नि। अब निस्क्यौँ भन्दा पनि हुन्छ। लाथान भनेको हाम्रो तामाङबाट भनिन्छ होइन, लाथान बसेको लाथान मन्दिर भनिन्छ कि यसलाई, सानो पूजा गर्ने ठाउँ त्यही हो।
भगवान बस्ने ठाउँ मन्दिर। सो हामी चाहिँ अब के गर्नु गाइज, क्यामेरा गर्दा त क्यामेरा भिडियो नै भएन। अघि फेरि पनि गरेँ, अघि बोलिसकेको थियो, फेरि डबल गर्दैछु।
फेरि पनि गरेँ हामीलाई। हामी पानी पर्दैछ नि, छ्यास छ्यास छुस छुस।
छ्यास छ्यास छुस छुस पानी पनि पर्दैछ।
किन पानी परेको र भनिदिनु त मितिनी।
पानी चाहिँ मितिनी दुईजना चाहिँ आज मुख पनि धोएको छैन।
मुख नधोइ
महादेवले चाहिँ अब यिनीहरू दुईजना गाउँ घुम्न जाँदैछ, अब यसरी हुँदैन भनेर महादेवले आफैले मुख धोइदिनु भएको हो यो पानी पर्नुको विशेष कारण।
लाथान
एनिवेज गाइज, यो ठाउँमा चाहिँ अलि धेरै पानी पर्ने रहेछ, अनि काठमाडौँ साइडमा चाहिँ अलि पानी कम पर्ने रहेछ।
एन्सरको टावर।
यो गाउँ पनि अलि अलि अग्लो डाँडामा छ नि त, चिसो पनि अलि धेरै हुन्छ, गर्मी त्यति हुँदैन। सो अब हिमाल देखिन्छ नि त यहाँबाट, त्यही भएर काठमाडौँ पनि ठाउँ ठाउँबाट देखिन्छ होला, बट यता यस्तै छ गाइज।
अनि
हाम्रो मितिनी यहाँ हुनुहुन्छ।
उयो घरहरू दुई तिनवटा टहराहरू देख्न थालेँ।
अब चाहिँ घरहरू अलिअलि देख्न थालेछु गाइज, गाउँ यस्तै हो।
खेती खेती गरिन्छ त यहाँ डाँडीखेलमा।
यहाँ त पुरै
के खेती गरिन्छ भन त?
तरकारी खेती, आलु अनि फर्सी, काँक्रो, कौली, कोपी, बन्दा सबै सबै यहाँ।
फर्सी, काउली। गाह्रो गाह्रो छ। यस्तो घरहरू पुरानो टाइपको घरहरू छ कि सबै, जस्तै आजभोलि सबै ढलानै ढलान त हुन्छ नि होइन मान्छेहरूको,
यहाँ पुरानो टाइपको घर। हाम्रो चाहिँ गाउँघरमा पुरै यस्तै हुन्छ, तर यता चाहिँ हाम्रो चाहिँ यता मितिनीकोमा चाहिँ ढलान।
पुरानो टाइपकै। हामी पहिला सानोमा पढ्ने स्कुल हेर्नु त अहिले सानो
यही हो फाइनली हाम्रो मितिनी पढ्ने स्कुल यही हो सानोमा टक्क लगाएर।
अहिले बन्द भयो, विद्यार्थी छैन आजभोलि, अहिले पुरै स्कुलै बन्द छ।
यही अहिले चाहिँ
स्कुलमा चाहिँ होइन बाख्रा चराउँछ, मैले घाँस उम्रिरहेछ। सो
गाह्रो छ गाह्रो, मान्छे नभएको कारण।
चिप्लो तपाईँ अस्ति नै यस्तो खेल्दा लड्नु भयो।
अन्त नि म त्यस्तो
जाउँ जाउँ, अहिले त त्यहाँ समाउने ठाउँ नै छैन होला मितिनी।
आयो सायद होला छैन, समाउने ठाउँै छैन।
ऊ समाउने ठाउँ होइन। म अब यहाँ यस्तो गरेर यो पनि भाँचिन्छ के हो
बिहान बिहान वा मर्निङ वाकमा यस्तै हो साथी हो। मितिनी फेरि मर्निङ वाक दामी पारामा हुनुहुन्छ,
यसरी होइन, यसरी।
जिम गर्दै हुनुहुन्छ। आयो मान्छे पनि जिम गर्ने तरिकाकै छन् फेरि, यति सानो छ कि। अन्त म पहिला यस्तोबाट लडेको थियो साथी हो, यस्तोबाट बोक्लुक्क लडेको थियो। यहाँ चाहिँ समाउने ठाउँ रहेनछ, समाउने ठाउँ रहेनछ,
तर यहाँ अहिले समाउने नि छैन नि। यस्तोबाटै चढ्नु भएको थियो कि अर्कै थियो भरे जस्तो,
चढ्ने ठाउँ त्यस्तै थियो भरे।
कस्तो गोलो गोलो यहाँबाट लडेर यसरी,
लडिन्छ है मितिनीज्यू फेरि म जस्तै,
अनि यसरी लडेमा होइन,
म यसरी लडेँ, म त भुक्लुकै तल झरेको थियो।
यसरी नाक होइन।
यतिमा आइपुग्दाखेरि सिधै तल पुगेको थियो ढलानमा।
आउनु अब तपाईँ गर्नु त, तपाईँ झुन्डिनु त त्यहाँ।
अब म त कहाँबाट। फाइनली यो चाहिँ हाम्रो फर्पिङको हाम्रो मितिनीज्यू पढ्ने पहिलाको सुरुको फर्स्ट टाइमको।
सानो बेला हामी यहाँ एक कक्षा, दुई कक्षा, तिन कक्षासम्म भइन्थ्यौँ यहाँ,
अहिले चाहिँ यहाँ मान्छे नभएको कारण स्कुल चाहिँ बन्द भइसकेको छ, त्यही भएर हरियाली छ,
घाँसै घाँस तिबै तिबै।
जुगा आउँछ अलिअलि, त्यसलाई सामान्य मान्नुपर्छ। एनिवेज गाइस, हामी मर्निङ टाइम चाहिँ यहाँ हामी जिम गर्न आएको अरे के याद लाग्यो।
यहाँ चाहिँ पिङ खेलिन्थ्यो, मैले पिङ छैन। जिम गर्नु त मितिनी अघि जस्तै मैले जस्तो टाउको माथि लानु होइन, त्यो अगाडि हो नि, अगाडि हो कि पछाडि हो?
केटाहरूले कसरी यस्तो गरेर पछाडि हो
त्यो हात चाहिँ अगाडि गर्नु तपाईँको, त्यसरी गर्नु त, त्यो अब टाउको माथि लानु त।
यस्तो यसरी हो नसक्ने पो रहेछ। अब यति सानो मान्छे जिम गरेर भन्दा हामी त सकिन्छ होला मितिनी। सो अब हामी जाँदैछौँ माथि माथि
कसरी चाहिँ समाउनुहुन्छ यसरी हेर्न सक्नुहुनेछ।
यसरी
यी डाँडा काँडा हरियाली
डाँडा सबै हरियाली। यहाँबाट चाहिँ अलि नदेखिने मात्रै हो, अलि पर पर पुग्यो झन् धेरै देखिन्छ, तलबाट झन् धेरै देखिन्छ
खसु खसु आइरहेको छ बादल भित्र, बादलै बादल। अब तपाईँ ब्याक क्यामेरा गर्नु न।
एकदम।
खासमा यसमा होइन पिङ खेलेर झुन्डिनु पर्ने ठाउँ हो यो चाहिँ।
अहिले पिङ छैन, मान्छे झुन्डिनु।
अहिले पिङ छैन, त्यही भएर मान्छे खेलिन्छौँ। ओइ आमा खिची
जाउँ मितिनी, अब उता उता जाउँ। पानी परिरहेछ छ्यास छ्यास छ्यास। हामी चाहिँ यता
सडकमा यसरी पानी जम्छ क्या,
यस्तै हो साथी हो, गाउँघरको बाटो यस्तै हो।
सडकमा यसरी पानी जम्छ। कोखोर नगिलो नगिदिने यार।
एनिवेज बाइक पनि आइरहेछ हाम्रो पछि पछि। हम आगे आगे हैं रहे।
आगे आगे तो बाइकको के
खोइ के पो बुझ्यो,
आगे छोड्दा माथि
सक्यो नि त्यसपछि।
पछि पछि जो लासो
कसो
मान्छे के जो
ए लासो जो
ऊ यहाँसम्म यो घरसम्म यो उयो यो घर छ नि, यो घरदेखि यहाँ हाम्रो तलतिर सबै देउराले हाम्रो घरसम्म छ नि तल, यो घरसम्म बल टोल नि अनि सबै दाजुभाइ।
यो घर यो यता साइडमा चाहिँ, यो साइडमा चाहिँ, यो यहाँदेखि तल साइडमा चाहिँ हाम्रो दाजुभाइ रहेछ सबै बलै बल बल।
अर्को नि दाजुभाइ हो यहाँ दिमदुङ टोल छ दुईटा,
यहाँ बल दिमदुङ अनि को को कुन कुन थरको रे?
ऊ यहाँ एउटा ब्लोन छ, माथि वाइबा छ, ऊ यहाँ तल गाउँ छ होइन, यहाँबाट देखिँदैन, यहाँ 3 घर रुम्बा टोल छ, माथि 2 घर वाइबा टोल, त्यसपछि एक
ए मलाई अघि अमित रुम्बा हो कि के भन्ने मान्छेबाट रिपोर्ट आएको थियो।
अमिक रुम्बा आले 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 विश्व आले डाँडीखेल सामुदायिक महिला भवन, दक्षिणकाली नगरपालिका 9।
ए महिला भवन, महिला भवन। ए सायद यो हामी यहाँ गाउँमा आहा हरियाली ठाउँ ठाउँ हुँदा हुँदै आइरहेको छौँ।
ऊ के भयो त्यति तरकारी सिको फेरि
ओ तरकारी तपाईँहरूले देख्न सक्नुहुनेछ, अघि हामीले भनेको मात्रै थियो, अहिले देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ एनसेलको टावर रहेको छ गाइज, टक्क लगाएर।
याङचिकेन
अन्त यतातिर हाम्रो दाजुभाइ मात्रै हुनुहुन्छ, अलिअलि सम्धि पर्नेहरूको पनि थर रहेछ। एनिवेज गाइज ह्याप्पी पानी पऱ्यो, झन् झन् ठुलो पानी परिरहेछ। अब फर्किनुपर्छ अलि माथि गएपछि।
हो त्यहाँ वाइबा टोल देखोस् अनि हामी फर्किने हो, पैसा जाउँला। ओ बारी जाने पनि भरे
यहाँ पसल पसल पसल, यहाँ बाटो यस्तो छ हाम्रो मितिनीले।
सिबालो भाइ च्यासल च्याङ्गी उतिर उजुर पैसा पिन्छाले शर्मा त सावारी तोल के पैसा स्याइला आङी थाल्दैन एला आङी थाल्दैन
बाटो यस्तो छ गाइस। फाइनली हामी फेरि हामी चाहिँ यता साइडमा मितिनीको को पर्ने, भदैनी पर्ने, मेरो पनि सेम पर्ने।
भदैनी पर्ने
अब हामी चाहिँ मिलेर फेरि साथी थप्दै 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 बाटो लाग्दैछौँ। बाटो यस्तो छ गाइज, तरकारीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँबाट चाहिँ टन्नै देख्न सक्नुहुन्छ है।
कति धेरै तरकारी तरकारी झरी के बोलो नि यार।
तरकारी तरकारी
अझ सङ्यान शर्मा है खान थाका लङ्गा तारे फेरि मिली हाते शर्मा रूप तार भएला शर्मा रूप तार हाल्छ ल्यो
बोल्नु एकदम चिप्ल्यो भने त सिधै तल खस्यो है।
गाइस ब्रोकौली के हो रे, के गएछ रे? जरु जर चाहिँ
डढेलो गएछ ब्रोकाउली, यसले पोल्छ गाइस।
डढेलो गएछ। पाजेरले पोल्छ गाइस,
यो गाउँको एकदम स्पेसल,
के भन्छ पाजेरलाई झ्यार्दीबाट
मलाई त थाहा छैन।
के होला?
यहाँ चाहिँ तरकारीमा डढेलो गएछ गाइस। अय्यो तरकारी तरकारी।
अबि च्यादुङ छाजिम देवे
लिक्रुबारे लिजक्रुबारे
लिजक्रो बनारे हो च्यादुङ छाजिन्जी टिक्ले गाह्रो यार।
अय्यो मुख धोएको छैन, चिया चाहिँ अघि
डढेलो नि तिमीले मोरधरी आलाबल कि त छे
भर्खर पनि रोप्दै रहेछ तरकारी, ठुलो पनि भइसकेछ।
ठुलो पनि भइसकेछ तर डढेलो गएर फेरि
यता कुनै ठाउँमा डढेलो गएछ, गाह्रो छ मौसमको कारण यस्तो होता है थोडा से।
अत्र ऊ फेरि के तारे छ बिउ माङ्बा लेख्छ त्यो फेरि तर क्या खसरी तिनले नि कतै झन् माङ्गी भएछ अरे
अब चाहिँ यो बिहानको सिन भएको कारण चाहिँ खसु धुमधुम, यसलाई के भन्छ हुस्सी बादल आइरहेछ, त्यही भएर सिन राम्रोसँग पर देखेको छैन नि त, नत्र भए त
बादल हिस्सो आइरहेको छ। चुक्याम लगाइलग्यो
यहाँबाट ठिक छ। अनि यता उता हुँदा हामी हिँड्दैछौँ। सो गाइज
चरी कतिको रमाइलो मन लाग्छ खाना आज भोलि
फुल गाइज, फुल स्पेसली दामी फुल
फुल गाइस
फुल फुल फुल। कुखुराको फुल होइन नि, फेरि फुल्ने फुल हो,
कुखुराको त फुल हुँदैन नि मितिनी अन्डा हुन्छ है।
कुखुराको अन्डा।
म झरी ऊ त्यो चाहिँ भ्लोन टर्कै फेरि भ्लोन टिम के ऊ त्यहाँ ऊ रुमबाट टिम
ऊ त्यहाँ रुममा घर, यहाँ के बोलान ब्लोन।
भ्लोन घर भ्लोन घर। ओइ शर्मा ए रुम त हाउ उधर चौरे हो यो न
ग्वाम ग्वाम खजिम होला।
ए, ऊ त्यहाँ मेरो साथी खन्दैछ गाइस, देखाउनु
हाम्रो मितिनीको साथी उहाँ खन्दै हुनुहुन्छ।
उया, उया, उया।
हामी चाहिँ यता जाँदैछौँ। ए, ठाउँ एकदम धेरै राम्रो, बबाल छ गाइस। झन् डाँडामा आइपुग्दा एकदम धेरै।
झरी, वारी सोची निम्देम। बचाउ, चौरलन कौली रोजी चिम। चौरला जनारिम।
चौरला बा?
साँच्ची नि या।
ओहो, मान्छेहरू यता पो घुम्न आउनु।
यहाँ बल खेल्ने चौर पनि छ। हो, यस्तो हो कि, यस्तो हिमाली भेगमा पाइन्छ है झरी। खासमा यस्तो है, खासै ग्लारी आयाङ्मुल हिमाली भेगरी याङ्मुल भन्छ चुला केडा, तिगे त मान्ता मुल है।
औषधि।
तिगे मुजिम
औषधि, औषधि यता गाइज हो। यो के फलेको यत्रो यत्रो?
पाना केडा।
कति सानो, ठ्याक्कै त्यो उको जस्तो, के को? नास्पातीको जस्तै।
तर त्यसलाई पाना भनिन्छ कि।
पाना।
खानेपानी ट्याङ्की हो यहाँ यो।
खानेपानीको ट्याङ्की चाहिँ यहाँ रहेछ हाम्रो मितिनीज्यूहरूको।
यो, ओइ, उ थे चौ चौ तिक पाङ मुल र जरिम लेजी भाइ। थिकाङ त तिक पाङ मुल र। बानेश्वर डाँडा। बानेश्वर डाँडा कि?
बानेश्वर डाँडा त टुप्पो देखिने रहेछ गाइज यहाँबाट। हुस्सी। 4-5 दिन।
माथि के त झरी लाला बिचर तिम। तिम सोबा? तसम।
च्यातेर खजु खाँदै मैले बेजिम भोलि।
कस्तो खाजी बारम?
फुटबल जाऊ। हामी यता छौँ साथी हो। यस्तै हो साथी हो। हामी ट्याक्कै डाँडामा आइपुगिसकेको छौँ। हामी यहाँबाट चाहिँ पर जाँदैनौँ। अब यतै बस्ने एकछिन, अनि त्यसपछि त फर्किनुपर्छ। सो गाइज, एकदम धेरै बबाल भ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तै हो बानेश्वर डाँडा, फर्पिङ डाँडा। मितिनी क्यामेराम्यान, म यहाँ फोटो खिचिङ, अब भिडियो बनाइङ। के गर्नु गाह्रो छ नि हामीलाई।
झरी हाउ यानी खिच्दी, ङनी झरीलाई खिच्दी
सो झरी पनि सँगसँगै परिरहेको छ। हाम्रो नेमको झरी माया चाहिँ यहाँ हुनुहुन्छ है गाइज हो। झरी माया टक्क लाएर हामी फोटो खिच्न लागेको छौँ।
पसले साहुको छोरी हो भन्नु न।
पसले साहुको छोरी झरी माया। आइयो।
झरी माया लिएर आयो होला, झरी रोक्यो यार।
हामी त अघिसम्म त झरी परिरहेको थियो, तर हामीले झरी मायालाई भेटेपछि चाहिँ हाम्रो चाहिँ झरी रोकियो। हेलो। यसले मलाई चिनेको छैन, चिनेको जस्तै एक्टिङ गरिरहेछ त guys. Hello. Excuse me sir. Guys, हाम्रो यहाँ कुकुरसँग पनि भेट भएको छ गाइज।
धेरै दुःख गरेर होला, हात पनि छोटो भएछ।
तिनजना हुनुहुन्छ, अहिले गर्दाखेरि चारजना भयो, थप्दैछ साथी।
बिचरा हात छोटो भएछ।
हात छोटो होइन, छोटोवालामा बिचमा डल्लो डल्लो आएछ।
साँच्ची नि या।
छे, अति गरे यसले। ए, अर्को पनि आइपुग्नु भयो उहाँ।
कति याद यार, खोइ मिल्छ,
चार पाँचजना भयो। पाँचजना जति थप्यो हाम्रो त नि। आमामामामा, हेर हेर नाटक यिनीहरूको फेरि। मैले चिनेको छैन,
कार्तिक त लागेको छैन नि त हामी। फाइनली।
फाइनली। कुकुरले हेर के गरेको यस्तो। कुदी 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 आएको रहेछ पर डाँडाबाट। कसको कुकुर हो कुन्नि, मलाई जान्छ है। फर्पिङबाट दुईवटा कुकुर।
भिडियो हाल।
यो त औषधि, औषधि, औषधि रहेछ साथी हो। यो हिमाली भेगमा पाइने। डाँडीखेलमा आउनु, फर्पिङको डाँडीखेल। यहाँ त पुरा औषधि, औषधि रहेछ गाइस। अघि त अलिकति बुट्टा मात्रै थियो, यहाँ त झन् कति हो कति हो गाइस। हामी चाहिँ फर्केको।